व्यवस्थापन गर्नुपर्ने कुरा भनेकै यो राहतमा र मान्छेहरूको के छ भने अलिकति लुखुर लुखुर हिँड्ने, मैले सिधै ठाडो भाषा भन्दाखेरि बिहाको कुकुर हिँड्छ, बिहाको कुकुर हिँड्छ भनेर फेसबुकमा धेरै कुराहरू पनि आइरहेको छ। लुकुर लुकुर हिँड्ने के खालि। अब भद्रगोसको मान्छे गालको कृष्ण मन्दिरको आउनु के जरुरी भयो, या फेदीको मान्छे माथि गालमा जान के जरुरी भयो? जाँदा के हुँदो रहेछ भने मान्छेलाई सन्तास हुँदो रहेछ क्या। म हिँडेँ भने पनि मान्छेलाई सन्तास हुन्छ, यो त ड्युटी जाने मान्छे यसमा पो सङ्क्रमण छ कि भन्ने पनि हुन्छ मान्छेलाई, तर ऊ बोल्न सक्दैन। त्यस कारणले सकेसम्म ननिस्कने, समन्वयमै काम गर्ने हिसाबले कुराहरू गर्नुपर्छ। प्रहरी नै निस्किएन, जनप्रतिनिधि नै निस्किएन, सामाजिक अभियन्तै निस्किएनन् भने त ठप्पै भइहाल्छ। अब बाँकी रहेका मान्छेहरूलाई समाजमा काउन्सिलिङ गर्नेदेखि लिएर कोही अब यस्तो सन्तासमा बाँचिरहेका पनि हुन सक्छन्, सन्तासमा बाँचिरहेका पनि हुन सक्छन्, त्यसैको कारणले गर्दा अर्को रोग आउँछ। त्यस कारणले सोसियो काउन्सिलिङको कुरा पनि जरुरी छ। सामाजिक के भन्छ त्यसलाई रूपमा त्यसलाई चाहिँ काउन्सिलिङ गर्ने र त्यसलाई चाहिँ यो यस्तो यस्तो भनेर सेल्फ क्वारेन्टाइन। अब सेल्फ क्वारेन्टाइनमा बसेका मान्छेहरूको स्वास्थ्य परीक्षण, यसको विषयमा हाम्रो नीति के हो होइन? किनभने विदेशबाट आएका मान्छेहरूको पनि लसपस भएको छ नि त होइन?
अब यसमा केही कुरा राखौँ थोरै।
लसपस भएका मान्छेहरूको विषयमा तपाईँ चाहिँ नि त्यो के अरे त्यो स्वास्थ्य सेवा के गर्ने हो? तिनीहरूको ब्लड परीक्षण गर्नुपर्ने हो कि 14 दिन क्वारेन्टाइन बसिसकेपछि मात्रै गर्ने हो कि या 14 दिनपछि लक्षण देखिएपछि गर्ने हो कि होइन? त्यो विषयमा एउटा स्वास्थ्य सम्बन्धी धारणा राखिदिनु न भनेर भने नि।
अब यसमा चाहिँ अब यो विश्वव्यापी भएको हुनाले अहिले अब टेलिभिजनमा पनि सबैमा यही समाचार आउने हुनाले सबै लगभग हामी अपडेटै छौँ। त्यसमा पनि हाम्रो संस्था प्लस नगरपालिकाहरूले गरेका गतिविधिहरू बारेमा थोरै भन्दाखेरि अब हामीले नियमित रूपमा बाहिरबाट फर्किएका व्यक्तिहरूको अस्ति पनि मैले लगभग उहाँ बिरामीलाई नै अथवा बिरामीको आफन्तलाई नै फोन गरेर यसको बारेमा अध्यक्षज्यूबाट सहकार्य गरेर हामीले फोन पनि गरेका छौँ र यसको रिपोर्ट सचिवले हिजो पठाउनु भएको छ, नगरपालिकामा हिजो हेरियो। बाँकी थप कोही छन् भने यहाँहरूले सहयोग गरिदिएर अब मेन चाहिँ जनप्रतिनिधि थ्रु हामीलाई दिँदा हुन्छ, जनप्रतिनिधि अथवा प्रहरी जसलाई दिए पनि नयाँ कुनै आउनुभएको छ अथवा बाहिरबाट पनि कोही आउनु सक्नुहुन्छ नि त, त्यो हाम्रो नगरपालिका छन् भने त्यसको रिपोर्ट नियमित गरिदिनु भन्न पनि अनुरोध गरेँ। अब हिजो हामीले पिपिए सामान त्यो लगाउने जुन गाउनहरू छ त्यो हामीले 2 सेट हिजो प्राप्त गरेका छौँ, त्यसले गर्दा हामीलाई अलिकता सहज हुन्छ। र मास्कको विषयमा चाहिँ अब केही आवश्यक सामान किन्नु भनेर नगरपालिकाले त्यसको बजेट पनि विनियोजन गरेको छ। अब यसमा अब अलिकता सामानको उपलब्धता हिजो पनि चाइनाबाट सामान आयो, लगभग लगभग हामीले त्यो अलिबाबा कम्पनीले पनि लगभग N95 झन्डै 1 लाखभन्दा बढी पठाएको छ भन्ने खबर छ। त्यसमा चाहिँ बजारमा उपलब्ध भएसम्म हामीले त्यो N95 नलाएसम्म बिरामीलाई हेर्न, यो मास्कले चाहिँ बिरामी हेर्नलाई जोखिम हुन्छ। अब यसमा 2-3 जति लगायो भने यसले चाहिँ भाइरसहरू रोक्ने हुँदैन, त्यसले गर्दा त्यो N95 विषयमा हामीले चाहिँ खरिद गर्ने गरेका छौँ। अब मुख्य भनेको के हो भने अब यो थप सङ्क्रमण मतलब लकडाउन त बढ्यो 25 गते बेलुकासम्म भन्ने कुरा सरकारले घोषणा गरेको छ। त्यो अवधिसम्म सबभन्दा अहिलेको उपाय भनेको घरबाट ननिस्किने वातावरण चाहिँ सबैले बनाउनु पर्यो। र स्ट्रिक्टली अब यो कुनै कुनै गफ गर्नलाई उ गर्नलाई पनि यो पहिला आउँदाखेरि यहाँ मान्छे आयो भने म चाहिँ आजले गाली गर्ने गरेको थिएँ कि तपाईँ ननिक्लिने भनेर, यसलाई चाहिँ स्ट्रिक्टली रूपमा चाहिँ सबैजनाले गरिदिनु पर्यो। र अर्को कुरा अहिले हामी हेल्थ पोस्ट नभएर हामीले हेल्थ डेस्कको रूपमा चलाइरहेका छौँ होइन। त्यही भएर हामीले चाहिँ फिभर क्लिनिक हो, गाउँघरमा कसैलाई पनि ज्वरो आएको छ त्यस्तो छ भने यहाँ आएर जचाइसकेपछि उहाँले क्वारेन्टाइनमै बस्ने हो। उहाँले नियमित रूपमा गम्भीर प्रकारको लक्षण नदेखिन्जेलसम्म उहाँले अहिले चाहिँ तत्काल पठाइँदैन होइन।
ए हजुर आउँछ
हामी यहाँ ज्वरो नापेर आवश्यक काउन्सिलिङ गरिसकेपछि उहाँले घरभित्रै बस्न, घरका मान्छेसँग पनि के अरे लसलस नगर्न भन्ने सल्लाह दिन्छौँ।
ए 9849
र उहाँलाई उहाँको नम्बरहरू राख्ने गरेका छौँ। यदि कोही पनि फिभर बिरामी आयो भने उहाँको नम्बरहरू, उहाँको ठेगानाहरू सबै हामीले यहाँ टिप्छौँ र नियमित रूपमा उहाँलाई सम्पर्क गरेर उहाँलाई कुनै सिम्टम गम्भीर प्रकार देखिने खण्डमा तुरुन्त उहाँले चाहिँ मूलपानी, हामीले अहिले रेफरल सेन्टर भनेर मूलपानीको लागि तोकिएको छ, मूलपानीको माध्यमबाट चाहिँ उहाँहरूको रगत अथवा चाहिँ के अरे जुन जे जे स्वाबहरू नेजल उहरू नाप्ने गरिन्छ त्यहाँ चाहिँ राष्ट्रिय प्रयोगशालामा पठाउने जुन व्यवस्था भएको छ।
20 55 65 92 92। अर्को दलित महिला सदस्य कविता सुनुवार, कविता सुनुवार, सुनुवार
र सबैजना एउटा सहयोग के गरिदिनु पर्यो भने घरबाट बाहिर ननिस्किने वातावरण
7922 03
ध्यान यतै यतै ध्यान
सबभन्दा ठुलो कुरो भयो।
03।
घरबाट बाहिर ननिस्किनेको लागि सबैजनाले सहयोग गरिदिन मैले अनुरोध गरेको छु।
946।
किनभने अब गाउँघरमा हाम्रो गृहमा यसको चाहिँ सबभन्दा मुख्य जिम्मेवारी भनेर गृह मन्त्रालयलाई दिएको छ। गृह मन्त्रालय अन्तर्गत हाम्रो प्रहरी पनि यहीँ हामीसँगै हुनुहुन्छ।
अनि बलराम अधिकारी।
उहाँलाई सहयोग गरेर हामी सबैले जनप्रतिनिधि, हाम्रो चाहिँ जति पनि यहाँको सामाजिक जुन अगुवाहरू हुनुहुन्छ उहाँहरूले चाहिँ सबैभन्दा पहिलो कुरा भनेको घरबाट बाहिर ननिस्किन
77
यता छ नि यता।
होइन। जुन विशेष काम बाहेक जस्तै अहिले राहतको प्याकेज पनि कुरा आयो होइन, राहत चाहिँ अब उसले अध्यक्षज्यू लगायत सबैले त्यसको जुन व्यवस्थापन गरिराख्नु भयो होला होइन।
61। हो बलबहादुर तामाङ।
यो चाहिँ अब पावर नलागिकन जसको टार्गेट ग्रुप जसलाई भनेर आएको हो उहाँले पाउने र तर त्यो पाउने बेलामा पनि व्यवस्थित रूपमा अहिले तलबाट आउँदाखेरि यहाँ पसलमा पनि ट्याक्क घेरा घेरा जुन लगाइएको छ होइन, त्यो पोजिटिभ पछि हो।
दल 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 बहादुर तामाङ 22 39 970,
त्यसरी चाहिँ सामान किन्ने किनाउने गरियो भने जनचेतना पनि फैलिन्छ, त्यसबाट अलिक सतर्कता पनि भइन्छ र मान्छे बाहिर ननिस्किने वातावरण चाहिँ सिर्जना हुन्छ।
970 हजुर है।
हामी बाहिर ननिस्किने यसको सबभन्दा उपाय हो होइन। अब सबै कुरा पाइयो, अब राहत पनि पाइयो, यताउता सबै कुरा भयो, तर बाहिर निस्केर एकले अर्कालाई ढोक फाल्दै हिँड्यौँ भनेदेखि त भोलि कामै छैन, त्यो राहत कति दिनसम्म बाँड्ने भन्ने कुरा हो।
ए विश्वराज श्रेष्ठ,
त्यसले गर्दाखेरि यो सरकारको यो नीतिलाई हामी सबैजनाले एकदम स्ट्रिक्टली पालना गऱ्यौँ भने, जस्तै हेल्थ पोस्टमा पनि बिरामी अन्य बिरामीले हेर्ने गरेको छैन।
विश्वराज श्रेष्ठ, श्रेष्ठ
यो कुरा मैले यहाँ मार्फत सबैले जानकारी गराएँ।
नेपाली,
अन्य सामान्य टाउकोदेखिका सामान्य बिरामीले हेर्दैन, मुख्यतया फिभर क्लिनिक भन्छ, ज्वरो आएका बिरामी र तपाईँलाई थाहा छ कोरोनासँग जस्तो रुवा खोकीहरू, सुक्खा खोकी धेरै लामो भने अथवा कोरोनासँग सम्बन्धित कुनै शङ्कास्पद लक्षणहरू भएको बिरामीहरूलाई मात्रै यहाँ हेर्ने, उहाँलाई क्वारेन्टाइनमा राख्ने र आवश्यक पऱ्यो भने यहाँबाट रेफर गर्ने यो सिस्टम बनाइएको छ।
63 9 74, 63 9 74, 74 हजुर। गर्नुहोस् है, म हजुरहरूलाई
अन्य बिरामी, फाल्तु बिरामीहरू यताउता अन्य परिवार नियोजन अन्य खोप ऊहरू चाहिँ सेवाहरू अहिले तत्कालको लागि बन्द गरिएको छ।
98 41 011 405
यो चाहिँ यहाँहरू माथि सबैले जानकारी दिएँ।
हजुर, 98 41
र अब यसमा चाहिँ हामी सबैले चाहिँ यसमा अब सहयोग गरिदिन्छ भन्ने अनुरोध गर्दछौँ र हामीले चाहिँ अब नियमित रूपमा बिहानदेखि बेलुकासम्म बसेर हामीले गरिरहेका छौँ यहाँ सेवा चाहिँ जो जति बिरामीहरू आउनुहुन्छ।
मेरो नम्बर दिनु न, 98 41 011 405,
र सकभर चाहिँ अबमा झन् बाहिरबाट आएका मान्छेहरूको पनि विवरणका कुराहरू छन्।
श्रीकृष्ण थापा हजुर,
अब अहिले चाहिँ सङ्क्रमण फैलिँदै गयो, अब दिन प्रतिदिन केसहरू डायग्नोस, अब लकडाउन भएको दिनबाट अर्को दिनमा फेरि एउटा केस, अर्को दिनमा फेरि एउटा केस, अर्को दिनमा एउटा केस आइरहेको छ।
नेपाली है, तरकारी
अब अहिलेसम्म झन्डै 800 हजारसम्म मात्रै हामीले चाहिँ परीक्षण भएको छ। अझ धेरैभन्दा धेरै परीक्षण ठाउँ ठाउँमा अहिले अब धरानमा लागू भयो।
रामेश्वर श्रेष्ठ,
त्यसै गरी अब पोखरा नेपालमा पनि यसको ल्याबहरू परिचालन गर्ने भन्ने कुरा छ, त्यहाँ भयो भने झन् धेरै केसहरू आउन सक्छ।
श्रेष्ठ 98 5 10 44 0 44 0 67, 98 98 5 10 44 0 67,
त्यसले गर्दाखेरि अब सबैले मिलेर चाहिँ यसलाई व्यवस्थित रूपमा र घरबाट एकदम लकडाउनलाई पालना गर्नलाई चाहिँ अब मैले आफ्नो तर्फबाट स्वास्थ्य संस्थाबाट अनुरोध गरेँ, हामी सबै समाजले मिलेर यसलाई व्यवस्थापन गऱ्यौँ भने अब बाँकी बिरामीहरू कोही रोग पत्ता लगाएकाहरू त अब त्यसलाई चाहिँ हामी रेफरल सेन्टर छँदैछ, त्यो चाहिँ अब टेकु हस्पिटल लगायत सम्बन्धित हस्पिटलहरूले चाहिँ उपचारहरू क्रम गर्ने नै छ र ल्याबहरू गर्ने छ।
67 67 है।
अब हाम्रो चाहिँ सबैभन्दा प्रिभेन्सन, रोकथाम नै सबै यसको चाहिँ सबैभन्दा उपाय भएको कारणले गर्दाखेरि हेलचक्राइ नगर्न हुन सबैलाई चाहिँ अनुरोध गर्दछु र यहाँहरू मार्फत सबैलाई जनतालाई अघि जुन अध्यक्षज्यूले भन्नुभयो यो टास्क टिम भन्नुभयो, यो टिमको एकदमै जिम्मेवारी छ। यसले चाहिँ सबभन्दा पहिलो गर्ने भनेकै घरबाट ननिस्किने हो होइन। राहत त बरु चाहिँ व्यवस्था मिलाएर चाहिँ जो सबै डाटा आयो भनेदेखि त कहाँ छ भन्ने कुरो ठ्याक्क हाम्रो एक नम्बरमा थाहा भइहाल्छ, त्यो ठाउँमा कसरी व्यवस्थापन बनाउने यो चाहिँ पछिल्लो पाटो भयो। उहाँहरूको टास्कको काम भनेकै सबभन्दा पहिला विवरण सङ्कलन गर्ने बाहिरबाट आएको र दोस्रो कुरा चाहिँ घरबाट बाहिर पटक्कै ननिस्किने र एक आपसमा। अब यो अस्ट्रेलियामा अहिले दुईजना बाहेक अर्को हिँड्नै नमिल्ने स्ट्रिक्टली कानुन चाहिँ सरकारले बनाएको छ। अहिले दुईजना सँगै हिँडेर गफ गर्न नमिल्ने, हिँड्न पनि नमिल्ने, यो किसिमको चाहिँ हामीले पनि अपनाउनु पर्ने भयो।
हामी कहीँ मिल्दैन
दुई र चारजना सँगै हिँड्ने, गफ गर्ने होइन, या अब सुख दुःख त भोलि बाँचेपछि गरौँ न त होइन। यो भाइरसलाई चाहिँ हाम्रो देशबाट पूर्ण रूपमा निर्मूल गऱ्यौँ भने गफ गर्ने भन्ने कुरा छँदैछ। यसलाई चाहिँ सबैले निर्मूल गर्नको लागि यहाँहरूको सहयोगको अपेक्षा गरेका छौँ र बाँकीको लागि हामीले बिहानदेखि बेलुकासम्म हेल्प डेस्क, हामीले अहिले हेल्प डेस्क भनेर लेखेका पनि छौँ। अन्य बिरामी भन्दा पनि हेल्थ पोस्टलाई अहिले हामीले हेल्प डेस्कमा फिभर क्लिनिक रूपमा सञ्चालन गरिरहेका छौँ। यो कुरा मैले जानकारी गराएँ।
के भयो?
धन्यवाद।
ए
मेरोबाट खासै केही पनि छैन।
सङ्घीय सरकारको पोलिसी अब प्रहरीलाई कतिसम्मको आदेश छ र हामीले गरिरहेको के के छौँ?
अब आदेश भनेको हामीलाई 2 घन्टासम्म होल्ड गर्ने आदेश छ। अब 2 घन्टा होल्ड भन्दा नि गाउँघरमा चाहिँ हजुरहरूले के चाहिँ पुर्याइदिनु पऱ्यो भने सबभन्दा राम्रो चाहिँ आफ्नो घरको बच्चाहरू म्याक्सिमम् रोडमा निस्केको छ।
अलि अगाडि
प्रहरीले त्यो बच्चालाई केही गर्न सकेन, सम्झायो सम्झायो पनि एकैछिन निस्किन्छ। तपाईँहरूले चाहिँ बच्चाहरूलाई भनिदिनु होला, बच्चाहरूलाई चाहिँ सकेसम्म घरबाट बाहिर निस्किनै नदिनुहोस्।
समस्या टिप्यो है, समस्या टिप्नु न म उता बस्छु।
अनि यहाँ जति पनि आउनुभएको छ प्रत्येक गाउँको अगुवा आउनुभएको छ। तपाईँले भनेको त्यो गाउँको मान्छेहरू सबैले मान्छ। त्यो भएको कारणले तपाईँले आफ्नो गाउँलाई चाहिँ प्रहरीले गएर भन्न त भनिहाल्छ, तपाईँहरूले नि तपाईँहरूको स्थानीयलाई चाहिँ बाहिर ननिस्किने भनेर सम्झाइदिनु भयो भने सबभन्दा त्यो सजिलो हुन्छ। अर्को राहत वितरणको कुरा छ। हजुरहरूले भन्नुभयो पसलमा कुपन दिएर पसलबाट वितरण गर्ने भन्नुभयो, ठिक छ। पसलबाट वितरण गरे तापनि त्यो फोन नम्बर डाटा हामीले छानेको मान्छेको फोन नम्बर हुन्छ, फोन गरेर पसलले फोन गरेर 10-15 मिनटमा एकजनालाई मात्र बोलाएर सामान दिने। किनभने रात भन्ने बित्तिकै यहाँ त सबै आउँछन्, त्यो नाम नभएको नि आउँछन्, नाम भएको नि आउँछन्, त्यो भिड थाम्न गाह्रो हुन्छ। अहिले 3-4 ठाउँमा त्यही भइरहेको छ। त्यही भएर फोन गरेर बोलाएको मान्छे मात्र आएर रात दिएर लाने, पहिला पसलेले यसलाई दिने चिज चाहिँ यो हो है भनेर प्याक गरेर राख्नु पऱ्यो, अनि फोन गरेर बोलाएर दिने, त्यो सिस्टम गरिदियो भने सजिलो हुन्छ। अरू त ठिकै छ, बाहिरको मान्छेहरू आउन टोटल कन्ट्रोल छ, अहिले ठिकै छ।
अब तपाईँलाई के हाम्रो प्रहरी चौकीलाई केही थप आवश्यक मद्दत गर्नुपर्ने छ कि केही छ कि हामीले भन्नुहोस् है। तपाईँलाई पनि राहतको प्याकेजको कुरा केही गर्नुपर्ने छ कि?
हामीलाई रातको प्याकेज केही चाहिँदैन, उही के अरे सकेसम्म अलिकति घुम्नको लागि अलिकति फ्युल स्युल व्यवस्थापन गरिदिए हुन्छ, अरू केही चाहिँदैन हामीलाई।
अब हामीलाई यो रिपोर्टिङ लियौँ होइन। अब यो रिपोर्टिङको आधारमा रहेर अलिकति मैले पनि अलिकति कुरा राखेँ, अवधारणा राखेँ, के के गरेर हामीले बैठक बस्यो भनेर पनि अवधारणा राखेँ। निराजनजी अलिक पछाडि आइपुग्नु भयो। मैले छोटोमा मात्रै के सम्झाउँछु भने मलाई निराजनजीले पनि मेसेज गरिरहनु भएको छ। अब एउटा टास्क फोर्सको रूपमा चाहिँ 35-40 घर 50 घरको एउटा कन्सेप्ट बनाउँ, यसरी काम गर्न सक्यो भने राम्रो हुन्छ भाइ भनेर उहाँले भनिरहनु भएको छ। अब त्यसलाई हामीले एप्रिसिएट पनि गरिरहेको छ। मैले त्यही अवधारणालाई नै कार्यान्वयन गर्नुपर्छ भन्नेमा छु म। त्यसैले अब त्यसलाई सानो सानो युनिटमा काम गऱ्यो भने प्रभावकारी हुन्छ, ठुलो युनिटमा हेर्न सकिँदैन भन्ने हिसाबले नै हामी यहाँ छलफल गऱ्यौँ। त्यसै स्वास्थ्यको रिपोर्टिङ लियौँ। मैले स्वास्थ्यको रिपोर्टिङ लिने क्रममा अलिकति आफै यहाँ व्यस्त भएँ। एउटा निकुञ्जबाट जनप्रतिनिधि र राजनीतिक दलको फोन नम्बर लियो भनेर मैले यतातिर दिन थालेँ, अलिकति टाइम लाग्यो। त्यसपछि सुरक्षाको दृष्टिकोणले पनि उहाँहरूले आफ्नो ब्रिफिङ सक्नुभयो। अब यो ब्रिफिङ पछि हामीले तिनजनाले ब्रिफिङ गऱ्यौँ भनौँ न, वडा स्तरीय समग्रको अवस्थाको ब्रिफिङ, अब स्वास्थ्यको ब्रिफिङ र सुरक्षाको ब्रिफिङ पछि अब तपाईँको धारणा के त, कसरी जाने होला भन्ने हिसाबले चाहिँ अब छोटो छोटो 2-2 मिनटमा आफ्नो धारणा राख्नु नि, के फरक पर्छ, छोटोमा सकौँ त।
ल मैले राखिहालेँ त। सबैलाई नमस्कार। अब विषय धेरै लामो छैन, यसलाई धेरै लामो विषयले छलफल गरिरहनु पर्ने, अनि कसैले कसैलाई सिकाइरहनु पर्ने, कसैले कसैलाई भनिरहनु पर्ने बेला छैन अहिले। अहिले त वाक्क भइरहेछ। टेलिभिजन हेरेपछि त्यो आज बिहान प्रेसर जचाएको मैले न त्यो प्रेसर अलिक बढी भएछ कि जस्तो लागेर, तर रहेछ ठिकै ठिकै रहेछ, अलिकति 90बाट अलिकति गएछ माथि।
बढेछ डराएछ है।
मैले भन्न खोजेको कुरो के भने हामी असाध्यै सबैजना सचेत छौँ। यो विषय त कण्ठै हुन लागिसक्यो। कोरोना के के कारणले लाग्छ, के के हो भन्ने विषयमा कण्ठै भइसक्यो। त्यसले गर्दा म यो विषयमा भन्दिनँ तपाईँहरूलाई, त्यो के पनि भन्ने कुरै पनि होइन। मात्रै के हो भने यसको औषधि हामी कसैले कसैलाई नभेटौँ। अहिले पनि यति टाढा बसिया छ। सरकारले हिजो कानुनै बनाइसक्यो। त्यो कानुनले चाहिँ केही मान्छेहरूलाई कानुन लाउनु पर्ने नै भयो। त्यो कानुनको कुराको बारेमा सरकारले जे भनेको छ त्यो विषयलाई अब सुरु भइसकेको छ। हिजो अस्तिदेखि सुरु भएको छ, आज त झन् कडाको रूपले आजदेखि सुरु हुन्छ। यो झन्डै झन्डै यो महिना 25 गते भनेपछि यो महिना फेरि अझ थपिन सक्ने सम्भावना पनि छ। यसको 21-22 दिन पुग्ने, त्यो पुऱ्याउनु पर्ने कुरो नै हुँदो रहेछ यसको मापदण्ड अनुसारको। त्यसले गर्दा अब हामी असाध्यै सचेत छौँ, हामी सचेत रूपले अगाडि बढ्नुपर्छ। हिजो मैले एउटा हेरेको थिएँ, चाइनामा एकजना डक्टरलाई एकजना छोरीले भात लगिदेखि बिचरा आमा त्यहाँबाट रोएको रहेछन्, छोरी यता रोएको रहेछन्, आमालाई अङ्कमाल गर्न खोज्छन्। परेबाट दुइटैले यसो गरेर उनीहरूको चित्त बुझाएर हिँडे, त्यो भात त्यहाँ राखिदिएर उनी हिँडे। भनेपछि अब यो यस्तो खालको यो कसैलाई थाहा नै नहुने रहेछ, यो सृष्टि नै सिद्ध्याउने, संसारै सिद्ध्याउने खालको अवस्थामा हामी जोगिनुपर्ने कुराहरू, मानव जाति नै जोगिनुपर्ने कुराहरू। अब यहाँ एउटा सङ्कट मैले देखेको चाहिँ हिजो म परिसकेको कुरो हो, हामी पनि परिसकेका छौँ। यो भूकम्पमा राहत बाँड्ने कुराको विषयमा छ, अहिले पनि राहत आइरहेछ। राहत भनेर सरकार राहत बाँड्न लागेको होइन, अहिले यो स्थानीय तह पनि राहत बाँड्न लागेको होइन। यो मात्रै के हो भने खान नपाउने मान्छेहरूलाई चाहिँ लौ न हामी चाहिँ खाने, त्यसले चाहिँ खान नपाएर हेरिरह्यो भने त्यो मन त मेरै घरमा भात पाकिरहेको छ भने पनि खान पाइनँ भने पनि बरु आधा पेट खाएर भए पनि मैले खुवाउनु पऱ्यो क्या। त्यस्तो मानवीय हाम्रो चाहिँ पशु व्यवहार होइन, मानवीय व्यवहारमा हाम्रो त्यो आउँछ। त्यसले गर्दा अब यहाँ लर्को लाग्छ अहिले। अब राहतको बारेमै हामी झन्डै 1 घन्टा छलफल गर्दा पनि सक्दैनौँ यहाँ। अब कसले के के भर्छ, कसले के के आउँछ, अब विभिन्न। अस्ति मैले असोजालाई भनेको थिएँ, मेरो मनमा उब्जिएर भने मैले, ल है कोही बिहान बेलुकै काम गरेर खानै नपाउने छन् भने चाहिँ त्यस्तोको कोही छन् भने भन्नुहोस् है असार भनेर अस्ति भनेको थिएँ क्या। मैले व्यक्तिगत रूपले म गर्छु पनि भनेको थिएँ। त्यो केही ठुलो कुरो पनि रहेछ। र अब मैले राहतको बारेमा मैले भन्दा चाहिँ तपाईँहरूले अब यो फर्म भरेर यो साध्य लाग्दैन, यो राहत तपाईँहरूले पोका चामल दिएर पनि साध्य लाग्दैन। तपाईँहरूले दिने भनेको मैले देखाएको चाहिँ कतै कतै कसैले तपाईँको दाल भात खुवायो भन्ने कुरा सुनिएको छ, त्यहाँ पनि अलिक भेटभाट होला मान्छे बोलाएर खुवाउँदाखेरि।
2 मिनट भने फरक हुन्छ क्या।
यो चाहिँ बरु तपाईँहरूले एक कुरुवा चामल छ नि,
विचार विचार विचार।
त्यो विचार न सिचार रोक्नु पर्दैन,
त्यो दिनदिनै छ नि, कोही छ भने केही सेन्टरबाट चाहिँ तपाईँ एक कुरुवा चामल लिन आउनु होला, दुई कुरुवा चामल लिन आउनु होला।
कि कोरोनावाला छैन।
त्यो चाहिँ के हो भने बिहान बेलुका दैनिकी काम गर्नेलाई खान पाइनँ भन्ने मान्छे चाहिँ त्यो दुई कुरुवा चामल लिन आउँछ क्या यहाँ, नभए आउँदैन, घरै बस्छ, उसलाई खान पाएको छ किन आउँछ। यहाँ फर्म भरिभरि अब हामीले चाहिँ 1000को नोट अथवा 25 किलो चामल अथवा यति दाल भन्न थाल्यो भने सबै झिक्ट्याउन आउँछन् यहाँ। हामी यति दरिद्र छौँ, यति दरिद्र छौँ कि अब यहाँ बयान गरेर साध्य छैन। यहाँ यो मुरीका मुरी धान बेच्नेले पनि यहाँ चामल र दाल बोकेर गए, असाध्यै दरिद्री, यो लाज पनि हुँदो रहेछ
एक दिनमै एक गाडी
दुईटा गाडी छ,
देखेकै हो।
है।
आइसक्यो।
अब त्यो बेला त्यो होइन त, अब यसलाई त्यो बेला मास्क आएको, मास्क लाउने नै पऱ्यो भए त मास्क लाएरै आउँथ्यो होला, अहिले जस्तो भइदियो भए त अहिले त मास्क लाएर आउँछन्
दुई महिना।
प्रदूषणै त छ नि त।
देखिँदैन, चस्मा लाउनु भनेको छ, चस्मा लाएर आउँछन् अहिले चाहिँ। त्यसले गर्दा यो रात तपाईँहरूले कुरुवामा ल्याउनुहोस्। कति दिने हो, कतिजना परिवार छन् तपाईँको? 5जना। खान पाइएन, पाइएन, लिएर जानुहोस् चामल, दाल लिएर जानुहोस् अलिकति। तपाईँलाई चाहिने अलिकति के तेल सेल के दिनुपर्ने हो, एक ठाउँमा राखेर आयो भने यहाँ कोही आउँदै आउँदैन, आयो भने 20जना 25जना आउँछन्, सिद्धियो। यो रात बाँड्न के दिएको छ बिचरा नगरपालिकाले के पैसा दिएको छ र होइन?
20-25 जना नै आउँछ।
तर राज्यले रात बाँड्ने बेला अहिले होइन, यो दिएको छैन। हामी अब फर्म भर्न हामीलाई त असाध्यै दौडादौड भइसक्यो। त्यो टोलको कसलाई दिने हो, अर्को टोलको कसलाई दिने हो, के गर्ने हो, बडो यस्तो समस्या होइन हो।
अब दुईटा गाडी छ, ऊ रात लिने हिजो नै फर्म भर्न आएको थियो।
त्यसले गर्दा मैले यति भने मैले रातको विषयमा चाहिँ। र अर्को कुरो अब यो विपद समिति भनेको छ अहिले। अब हामी यहाँ उपस्थित भएको छौँ, सबैजनालाई विपद परेको छ, विपदमा लाग्ने कुरा हो। को के को के भन्ने कुरामा नि रहँदैन, त्यो ढङ्गले अगाडि बढ्नुपर्छ भन्ने मलाई लाग्छ। अब स्वास्थ्यको बारेमा भन्नु, सुरक्षाको बारेमा लाग्नु भएको छ, हामी पनि हाम्रो जिम्मेवार ढङ्गले हामी अगाडि बढौँ। रातमा चाहिँ असाध्यै विचार गर्नु होला, यसरी दोषारोपण भएर अगाडि बढिएला। मैले यति भनेर अर्को मैले नि अब थोरै त्यस्तो रह्यो भने अब केही सहयोग गर्नुपर्छ भने अलिकता
होइन, अघि भने यति नै भन्नै पर्छ नि त।
थोरै बोल्नै पऱ्यो। अलिकता मैले 15,000 जति मैले सहयोग गर्छु भन्ने लागेको छ। धन्यवाद।
करिब करिब अब सबै टुङ्गो टुङ्गोमै पुगिसकेको छ। सबै कुरा अहिले जे भन्नुपर्ने यहीँ आइसक्यो जस्तै लागेको छ होइन। अब यो विषयमा अब रातको त्यही भने अब हिजो जनप्रतिनिधिको हिसाबले दाइहरूले पनि यो ठाउँ अब सबै थाहा छ भनिसक्नुभयो होइन, उहाँले अब सबैलाई थाहा छ, अब भनिरहनु पर्ने अवस्था छैन। हाम्रो बसेको भूगोल होइन, यहाँ हाम्रो प्रवृत्तिहरू अब एक हातले रात मागेर अर्को हात लुकाउने अवस्था पनि हिजो भूकम्पमा त्यत्रो देखियो होइन। कति कति पालहरू एउटै मान्छेले कतिवटा पालहरू लिएर अहिलेसम्म पनि कोही कोही घरमा चाङ चाङ छ होइन। अब अरू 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 चिजहरू जे पनि छ क्या, अब त्यस्तो खालको चाहिँ प्रवृत्ति भएको ठाउँमा हामीलाई अहिले अब त्यो राहत भनेर चाहिँ भन्न थाल्यो भने त यहाँ चाहिँ केही यहाँ बस्नै पर्दैन होइन, यहाँबाट भागै हुन्छ, त्यो अवस्था छ। त्यो भएको हुनाले चाहिँ अब हिजो जुन हाम्रो वडा अध्यक्षज्यू उहाँले जुन भन्नुभएको थियो त्यो अब हामीले चाहिँ अहिले त्यो तलको सन्दर्भमा पनि कुरा गर्दाखेरि चाहिँ जति मान्छेहरू छन् अब ती मान्छेहरू लाइन लागिसक्यो के, ए रविन्द्र कहाँ चाहिँ लाइन कहाँ छ यो चाहिँ राहत दिनुपर्ने, ल हामीलाई चाहिँ भनिदिनु पऱ्यो चाहिँ भनेर भन्दै थिएँ होइन। अब यो चाहिँ सङ्कलन गरेको छ अरे, यो तिम्रो त तिम्रै घरमा सङ्कलन गरेको छ अरे भनेर चाहिँ हिजो यो दाइले भन्नुभन्दा अगाडि आइसक्यो मान्छेहरू है। अनि अब त्यस्तो अवस्था छ। अब अर्को कुरो चाहिँ कस्तो भने कामदारहरूले पनि अब त्यही अब यही एक हप्ता त भयो होइन, एक हप्तामा यस्तो सङ्कट आउँछ भने अर्को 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 एक हप्ता अर्को एक हप्तामा त धेरै मान्छेहरू चाहिँ अत्तालिने खालको चाहिँ मान्छेहरू चाहिँ छन् यहाँ होइन। अब हामीले पैसा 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 भन्ने मान्छेले कति चाहिँ स्टक गरेर चाहिँ राखिरहेको छ सामानहरू होइन। अब अघि भने जस्तै चाहिँ घरमा भरि चाहिँ धान छ, अब चामल अब पाइन्छ भने त्यो प्याकेट सबै ओसारेर चाहिँ राख्न पाए हुन्थ्यो भने जस्तो।
होइन, त्यो नगरपालिका बनाउनु
अब त्यस्तो चाहिँ किनेर त त्यसरी ल्याउने मान्छेहरू अब रात भनेपछि त अब सबै झन् झन् यो भिड हुन्छ। अब त्यो हिसाबमा जाँदाखेरि चाहिँ अब हामीले अझ हिजोको जस्तै जुन तलबाट आयो त्यस्ता कुराहरू सबै बस्तीबाट हामीले भेरिफाई गरेर हेरेर दिनै पर्नेहरूलाई चाहिँ त्यसरी चाहिँ कुपनको सिस्टममा त्यही पनि सबै तयारी के के तयारी हुन्छ त्यसलाई उहाँ हाम्रो असी सरले भने जस्तै चाहिँ त्यो टाइम ठिक टाइममा एक एकजना बोलाएर दिने होइन, उसलाई टाइम कल गर्ने बोलाउने पठाइदिने होइन। त्यो हिसाबमा चाहिँ गर्दाखेरि चाहिँ सजिलो होला। अनि अर्को चाहिँ अब विदेशबाट आएको मान्छेहरू अब कतिपय अवस्थामा गुपचुप बसिरहेको पनि छन् होइन। अब ती सबै वडामा त्यो आयो कि आएनन् अब त्यसको पनि हुनु पऱ्यो होइन। र तिनीहरूलाई चाहिँ अलिकति निगरानीमा त राख्नु पऱ्यो हामीले, नभए चाहिँ हाम्रो चाहिँ उहाँ बोलाएर आएनन् भने त समाएर भए पनि ल्याउनु पर्ने अवस्था छ होइन। अनि अरू अब साना बच्चाहरू पनि अब यो अहिलेको अवस्था कोरोना चाहिँ भाइरसको विषयमा चाहिँ अब के गर्दा चाहिँ के के गर्नुपर्छ, कसरी सुरक्षित हुनुपर्छ, कसरी सचेत हुने, सजग हुने भन्ने कुरो सानो बच्चाहरूले पनि थाहा पाइसकेको छ, तर ठुला मान्छेहरूले पालना नगरे जस्तो देखिन्छ क्या। अझै ठुला मान्छेहरू चाहिँ हिँडिरहेको छ बेकाममा, कामै छैन तर हिँडिरहेको छ होइन। यता र उता चाहिँ त रमाइलो हेर्न हिँडे जस्तो अथवा म निडर भएर हिँडे जस्तो होइन, म यति बेला हिँडे चाहिँ एकदम निडर छु भने जस्तो किसिमले देखाउन हिँडेको कि के हो होइन। त्यसरी अनावश्यक मान्छे हिँडिरहेछ क्या। अब यसलाई चाहिँ अलिकति हामीले रोक्नै पर्छ। अब अर्को कुरो अब व्यक्तिगत हिसाबले दिने कुराहरूलाई अब ठिकै छ, मैले पनि 10-15 हजार जति म पनि अब गरौँला होइन।
है
र अरू
अनि यो अर्को यो खाद्यान्न छ नि त, यो खाद्यान्न छ नि, खाद्यान्न भनेको चाहिँ अब अझ चामल सामल त अलिक नर्मलै भयो होइन।
रविन्द्रजीको तर्फबाट 15,000, उहाँको तर्फबाट 15,000।
जुन हाम्रो यो तरकारी र फलफुल छ नि, तरकारी र फलफुल डाइरेक्ट इन्डियाबाट क्यारेटमा प्याक भएर आउँछ हो। त्यो कालीमाटीमा क्यारेटै झर्छ, त्यही क्यारेट यता आउँछ कि, त्यसमा भाइरस चाहिँ म्याक्सिमम् आउने सम्भावना छ कि, त्यो पनि अलिकति विचार पुऱ्याउनु पर्यो।
होइन, यहाँ पसलहरूमा मलाई लाग्छ तरकारी आयात गर्न चाहिँ बाहिर नपठाउँ जस्तो लाग्छ। अहिले हल्का सुकुटी र गुन्द्रुक खाएर बसे हुन्छ, मुलाका चानाहरू खाएर बसे हुन्छ। अब यो पसल तरकारी पसलहरूलाई विशेष गरेर तपाईँले यो कुरा चाहिँ हामी पनि भनौँ है, अब सबैले भन्नुभयो।
अनि अब यता पनि तरकारी जुन बजार यहाँ छ नि तरकारी खेती गरिरहेको होइन, उहाँहरूले चाहिँ सहज
यो वरिपरिका तरकारी पुग्ने राखेर
यहीँ इन्डियाबाट आउँछ भनेको छ कि होइन।
किसिमले चाहिँ त्यो पसल।
तर तपाईँहरूले जुन हाम्रो सानो बजार छ नि त, तपाईँहरूले आफैले हामी सुरक्षा हुनको लागि चाहिँ ल बिहान यति बजीबाट यति बजीसम्म खोल्नु, बेलुका यति बजीबाट यति बजीसम्म खोल्नु भनेर तपाईँहरू 5जना बसेर छलफल गरेर एउटै समयमा खोलिदिनुहोस्, एउटै समयमा बन्द गरिदिनुहोस् कि, सबभन्दा राम्रो चाहिँ त्यो हुन्छ।
अनि हाम्रो यो कतिपय अवस्थामा कोही अब पसलहरू चाहिँ खुलेको छैन, काहीँ काहीँ चाहिँ खुलेको छैन, किन खुलेको छैन, किन थाहा भएन यो होइन। अथवा हामीले चाहिँ के छ त्यो सिस्टममा पनि अथवा त्यहाँबाट वितरण गर्ने भन्ने छ कि अब त्यो समन्वय भएको छ कि त्यो कुरो चाहिँ थाहा छैन होइन। र अर्को कुरो अब चिया पसलहरू खोलेर मजाले चाहिँ बसिरहेको छ, त्यहाँ त आवश्यक होइन नि त, चिया नै खान नपाएर त मरिनु त होइन होइन। हामी स्थानीय मान्छे चिया नै खान नपाएर त्यो पसलमा
अब म चाहिँ राहत वितरणमै केन्द्रित हुन चाहन्छु। हाम्रो साबिक वडामा हेर्ने हो भने वडा नम्बर 1, साबिक वडा नम्बर 3, 8, 9, मलाई जस्तो लाग्छ यहाँ कोठामा बस्ने मान्छेहरूको सङ्ख्या चाहिँ न्यून छ। होइन, सहर केन्द्रित ठाउँ जस्तो सातबट्टे चोक, यो 7000को तल्लो बेल्ट, वडा नम्बर 7को तल्लो बेल्ट, वडा नम्बर 5 अनि 6 र 4को सिमाना, यता लाखीला बेल्ट, अलिकति जुन बजार स्तरमा छ त्यहाँ चाहिँ केही मान्छे अब त्यो आयातित मान्छेहरू आएर बस्ने ठाउँ चाहिँ केन्द्रित छन् जस्तो मलाई लाग्छ। र हामीले अहिले नै नर्म्स बनाएर, किनभने यो सबैले भनिसक्नुभयो विगतको राहत देखेर एउटै घरको मान्छेले 3 चोटि दिँदाखेरि पनि चित्त बुझेको छैन। र आम मान्छेको बुझाइ चाहिँ के रहेछ भने अहिले पनि राहत भन्ने बित्तिकै पहिलाको 15,000 र 25,000 भने जस्तो रहेछ। मैले हिजो बिहानपुरी पनि भन्दै हिँडेको थिएँ, यो भागमा नगरपालिकाले छुट्याइदिएको पैसा सामाजिक सञ्जालमा छ, हेरौँ। त्यो पैसा मलाई जस्तो लाग्छ हाम्रो वडामा अहिले भाग लगाउने हो भने एकजना भागमा चाहिँ 400-500 रुपियाँ पर्छ, त्यो नदौडिनुहोस् भनेर मैले चाहिँ हिजोदेखि नै भनेको थिएँ। अब कतिले विश्वासै गरेको छैन, के त भन्दा यो हिजो पनि यस्तै हो, आइन्छ खाइन्छ भन्ने रहेछ। तर हामीले एउटा नर्म्स बनाउँ आजै, वैदेशिक रोजगारमा भएका मान्छेहरू कोठामा बस्नेलाई के गर्ने, पसल राखेर कोठामा बस्नेलाई के गर्ने, कोठैमा बसेका तर स्थायी रोजगार भएकालाई के गर्ने, यिनीहरूको क्याटेगोरी बनाउँ। र अहिले नै अनि त्यसपछि बाँकी मलाई जहाँसम्म लाग्छ सरकारले 25 गतेबाट फेरि पनि म्याद थपेर यो अर्को चैतको चाहिँ पहिलो हप्ता दोस्रो हप्तासम्म पनि यो स्थितिमा जान पनि पर्छ, यो वैशाखको जान पनि पर्छ, मलाई जान्छ पनि जस्तो लाग्छ।
वैशाख भनौँ न।
र त्यो हुनाले चाहिँ अहिले चाहिँ हामी के गरौँ भने ठ्याक्कै ज्यालाजारी गरेर खाने मान्छेहरू जसले ज्यालै गर्न पाएका छैनन् एउटा त्यसलाई एक नम्बरमा राखौँ। र दोस्रो हामी स्थानीयवासीमा पनि काम नगरिकन खान नपाउने परिवार छन्, त्यसलाई साँच्चीकै पहिचान गरेर पहिलो प्याकेज तिनीहरूलाई बाँडौँ। र बाँड्दाखेरि तपाईँले भन्नु जस्तै एउटा आधिकारिक अब संस्था के हुन्छ, तपाईँले सिग्नेचर गरेर हुन्छ कि जनप्रतिनिधिले सिग्नेचर गरेर हुन्छ कि कुपन दिउँ र उनीहरूलाई अहिले ठ्याक्कै भने जस्तै 7 दिनका लागि, किनभने हामी 25 गतेसम्मको लागि तोकेर बिहान बेलुका भन्दा पनि 25 गतेसम्म चाहिँ ल 25 किलो चामलले पुग्छ भने चामल र अत्यावश्यक कुरा नुन के हुन्छ एउटा कुरा गाँसेर र अलिकति दालको पोको बनाएर दिउँ। 25 गते पछाडि होला फेरि रोजगारीका हिसाबले बसेका मान्छेहरू वैदेशिक रोजगारमा पनि अहिले काम त छैन, तिनीहरूको पनि क्याटेगोरी हेरेर दिनुपर्छ भने दोस्रो प्रायोरिटी चाहिँ तिनीहरूलाई दिउँ। अहिले चाहिँ यसरी जाउँ, जाँदाखेरि सामाजिक सञ्जालमै हामीले हालौँ क्या, के हालौँ भने हाम्रो साबिकका वडाहरूमा जस्तो हामी सबै क्रियाशील छौँ, यो वडाबाट कोठामा बस्ने तथा आम्दानी नभएर चाहिँ आफ्नो अवस्थाहरू कमजोर भएको हुनाले नामावली यसरी आएको छ, यसलाई हेरेर छानबिन गरेर हामी वितरण गरिन्छ भन्दाखेरि त अब लाज नै हुन्छ क्या, मान्छेलाई सामाजिक रूपमा लाज हुन्छ क्या मान्छेलाई। अब त्यो एक बोरा चामल चाहिँ लिन दौडेर त्यो फेसबुकमै सबैलाई हालिदिएर भएभरका बिजनलाई त्याग गर्दाखेरि लाज हुन्छ जस्तो लाग्छ। त्यसले चाहिँ केही कुराहरू कमी हुन्छ। तर त्यसमा हामी आफैले ठ्याक्क बसेर निर्दयी भएर किनभने जे हो फ्याक्ट त्यही कुरालाई मात्र लगाएर जान सक्यो भने अर्को हो त्यस्तो भएर जानु पनि सकिन्छ।
निर्ममता दुईवटा चिज है, एउटा मानवीयता, अर्को निर्ममता, दुईवटा चिजको प्रयोग गर्नु।
अब दोस्रो कुरा, हामीले रेखा त लगायौँ, असाध्यै राम्रो हो। म अब आमालाई डायलिसिस गर्न लिएर जान्छु आउँछु। यो म चाबेलसम्म गएर आउँदाखेरि हाम्रो एक नम्बर वडा साँच्चीकै अरूको तुलनामा एकदम चुपचाप मौन, त्यति ओहोरदोहोर गरेर देखिँदैन। तर यहाँ पसलहरूमा के हो भने केही पसलहरूले चाहिँ त्यो रेखा लगाइदिएको छ, एकदम मान्छेहरू झुम्मेका छन्। अस्ति असाब पनि गएर सम्झाउनु भयो। त्यस्तो भने त आजैको मितिबाट के निर्णय गरौँ भने बाटो हामी किन्न जानेलाई पनि बेच्नेलाई पनि एक बाटो दिउँ होइन,
हो, यसलाई
तपाईँ आउनु
यो आजैबाट, किनभने यहाँ राजकुमार साहुजी पनि हुनुहुन्छ होइन, यो चाहिँ बाटो दिनै पर्ने रहेछ, किनभने त्यो देखियो कि हाम्रै वरिपरि पनि केही देखियो।
मान्छे हिँड्ने ठाउँमा कुपन चाहिँ नगरौँ है, भोलिबाट बरु यो सिस्टम गरौँ।
त्यहाँ केही पसलेले साबुनले हात नधोइकन भित्र जान दिएनन्, केही पसलले क्या दुईजना लाइन बसेर साबुन बेचिरहेको छैन। यसमा पनि हामी कसरी जाने एउटा निर्णय गरौँ। अब वडा नम्बर साबिक वडा नम्बर 2, 3 कहाँ कहाँको जिम्मेवारी आउँछ पाखाले आउँ साँच्चीकै क्या ठ्याक्कै काहीँ अब किनभने काम गर्ने मान्छे मात्र होइन कि स्थानीय मान्छेहरूमा पनि अब आम्दानीको स्रोत नभएका खेतीपाती नभएका मान्छेहरू पहिचान गरेर सामाजिक सञ्जालमा हाल्दाखेरि हो यसले 25 केजीको चामल पाउँदाखेरि चाहिँ न्याय नै भएको छ भन्ने हिसाबले हामी आफ्नो ठाउँबाट बाँडौँ। यसका लागि गर्नुपर्ने सहयोग हामी गर्छौँ। र अरू कुरा पनि के देखिन्छ भने अब सामाजिक सञ्जालमा पनि हामीले एउटा प्रत्युत्तर दिने खालको समूह बनाउनु पर्ने हो क्या। घरको कोठामा बसेको छ, सुविधा सम्पन्न सुविधा ल्याएको छ, उसलाई केही कुरा नपुग छैन, ऊ समाजमा निक्लेर अर्कोलाई सहयोग गरे हुन्छ। अनि ऊ सामाजिक सञ्जालमा के लेख्छ, फलानु ठाउँको जनप्रतिनिधि यस्तो, हाम्रो कस्तो, हामीलाई यस्तो अप्ठ्यारो परिसक्यो जनप्रतिनिधि खोइ होइन, त्यो लेखिरहेको हुन्छ क्या। त्यसलाई पनि हामीले एउटा खास ग्रुप बनाएर चाहिँ तपाईँको चाहिँ के हो त सहयोग, तपाईँले चाहिँ के गर्नुभयो त, तपाईँ कस्तो अप्ठ्यारो हुनुहुन्छ, तपाईँ के अप्ठ्यारो हुनुहुन्छ भनेर एउटा खालको त्यो प्रतिक्रिया दिने पनि बनाउनु पर्ला जस्तो लाग्छ क्या। किनभने हामी चाहिँ असाध्यै राम्रो अनि अरू जिम्मेवार मान्छेहरू चाहिँ असाध्यै नराम्रो बनाउने हाम्रो जुन स्वभाव छ त्यसलाई पनि हामीले चाहिँ जानुपर्छ जस्तो लाग्छ। मैले त्यस्तो पनि देखिरहेको छु। त्यो भयो भने असाध्यै ठिक होला जस्तो लाग्छ। मेरो कुरा यति हो।
यो हाम्रो पार्सी देवी त्यो एउटा मिटिङ पनि बस्ने कि भन्ने खालको उ गरिरहेको छौँ। यो राहत कोषमा पैसा अलिकति जम्मा गर्नको लागि, त्यही भएर अलिकति म अलिक छिटो निस्किन चाहेँ है। त्यहाँ अहिले हामीले बिहान मिटिङ उ गर्नलाई अलि समय मिलेन, एक दुईजना साथीहरू निस्किनु भएको भएर। अब यो विश्वमा अहिले 34,000 मान्छेहरू यही रोगको कारणले मृत्यु भइसकेको छ। 7 लाखभन्दा बढी बिरामी यही रोगबाट भएको छन्। हामी सबै परिचित छौँ र हामी मर्ने कि बाँच्ने भन्ने खालको कुरामा मर्ने हो भने बाहिर निस्किने हो, बाँच्ने हो भने घरभित्र लुक्ने हो। त्योभन्दा अर्को विकल्प छ जस्तो मलाई लाग्दैन। अति सम्पन्न मुलुकहरू यसबाट कति प्रताडित भएका छन् हामीले देखिरहेका छौँ। त्यस कारणले हामी भोलि हामी के हुन्छौँ भन्ने खालको कुरा हामीलाई जगजाहेरै छ। त्यस कारणले भित्र बस्नुको विकल्प हामीसँग छैन। र अर्को कुरा छ राहतको कुरालाई लिएर अलिकति मेरो चाहिँ फरक मत छ होइन। हामी राहत दिनलाई त्यति एकदमै ठिक छ, हामी राहत कोषमा पैसाहरू जम्मा गर्दै जाँदाखेरि केही अप्ठ्यारो पर्दैन, भोलि विकराल रूप लिँदाखेरि त्यही कोषलाई चलाउन सक्ने अवस्थाहरू हुनसक्छ। किनभने अहिले मलाई जहाँसम्म लाग्छ धेरैजना अघि अब राजकुमार सरले, अब रविन्द्रजीले अनि विश्वराज दाईले कुरा राखिसक्नु भएको छ, लक्ष्मण दाईले पनि हल्का कुरा राख्नुभएको छ। यो जुन अवस्थामा अहिले 15 दिनलाई एक महिनालाई पुग्ने खाद्यान्न मलाई जहाँसम्म लाग्छ धेरैजनाले जो गरेर राख्नुभएकै छ जस्तो लाग्छ है होइन। त्यो कारणले गर्दाखेरि हामीले अहिले तुरुन्तै भोलिदेखि नै कुपन दिनुपर्ने होइन, अथवा यो 25 गतेसम्मको लागि हामी चुपै लाएर बस्नुपर्ने अवस्थाहरू चाहिँ बरु हो कि जस्तो लाग्छ। कुपन दिइहाल्न हतार नगर्दा हुन्छ। किनभने आज बिहान पनि त्यो फर्महरू भरिराख्दाखेरि अलिकति एक दुईजनासँग चाहिँ मेरो कुरा भयो, कस्तो खालको भएको छ भने हामी घरभित्र बस्दाखेरि देखिन्छ जो चाहिँ हामीले कोठा भाडामा बस्ने, जसको लागि हामी अहिले यहाँ मिटिङ बस्दैछौँ है। फेरि यो विशेष गरेर यो स्थानीयलाई भन्दा पनि कोठा भाडामा बस्ने जो गरिब छन्, जसले चाहिँ एक छाक खाना खान पाएको छैनन् कि भन्ने खालको पिर चिन्ता हामी लिइरहेको थियौँ, त्यही व्यक्तिहरू दिनदिनै मासु पकाएर खाने है, दिनदिनै के अरे बियर खाने होइन, दिनदिनै उहाँ तल त्यो जम्बोको दुईवटा बोतल लिएर जान्छन्, जम्बोको रक्सी लिएर गएर खाने, त्यो खालको अवस्थाहरू चाहिँ मैले धेरै देखाएको छु है। र पसलेहरूसँग पनि कुरा गर्दाखेरि त्यस्तो खालको कुराहरू पनि भएको छ होइन। अब ले भन्छन् बिचरा अब सामान भएको नबेचोस् पनि कसरी होइन, त्यो हिसाबमा बरु हामीले केही समय धैर्य गर्ने हो कि यो विचारमा होइन। बरु ठिक छ, कतैबाट त्यस्तो राहतको लागि क्यास कलेक्सन हुन्छ भने त्यसलाई कलेक्सन गरेर एउटा ठुलो राशि बनाएर राख्न सकिन्छ। किनभने मलाई जहाँसम्म लाग्छ यदि नेपालमा यो कोरोनाले आक्रमणै गरिसकेको अवस्था हो भने योभन्दा 15 दिन पछाडि विकराल रूप लिइसक्छ।
भयावह भयावह।
त्यो बेलामा हामीले त्यो बेलालाई चाहिँ बरु सञ्चय गरेर राख्ने अवस्था हो कि जस्तो लाग्छ मलाई, मेरो पर्सनल पोइन्ट अफ भ्यूबाट कुरा गर्दाखेरि। र होइन अब यदि अब राज्यको संयन्त्रै त्यसरी नै ल तुरुन्तै बाँडिहाल्नुपर्छ भन्ने खालको कुराहरू आएको छ भने हामीले त्यसको लागि चाहिँ के गर्न सकिन्छ भने अघि मकुन्द दाइले कुरा गर्नुभयो के अरे दुई तिनवटा पसलहरूमा उ गर्ने हो कि त्यो कुपन पठाउने, कुपन पठाएर होइन हामीले एउटा परिवारलाई 7 दिनको लागि 25 केजी चामल कसैले खान्छ त? खाँदैन नि त। 3जना 4जनाको परिवार छ भने त्यसलाई त मलाई जहाँसम्म लाग्छ 10 केजी भयो भने 7 दिनलाई पुग्छ कि जस्तो लाग्छ है। त्यस कारणले त्यति धेरै ह्युज भोल्युममा पनि दिइसक्नुपर्छ जस्तो मलाई लाग्दैन। त्यस कारणले त्यस्तो हो भने हामीले एउटा पसल तोकौँ जसले चाहिँ हामी उसँग मूल्य पनि मागौँ है फेरि, किनभने हामीसँग कतिवटा पसलहरू छ, सक्छ कि सक्दैन, दिन सक्ने नसक्नेको पनि कुरा रहन्छ। तपाईँले अघि शिवरामको पसल भन्नुभयो, राजको पसल भन्नुभयो, अनि त्यसपछि विनोदको पसल भन्नुभयो होइन। तिनीहरूले त्यो भोल्युममा दिन सक्छ कि सक्दैन, त्यो खालको स्टक छ कि छैन हामीले त्यो पनि बुझ्न जरुरी छ है फेरि होइन। र तिनीहरूसँग मूल्य मागौँ, के अरे शिवरामले दिएको भन्दा राजले कममा दियो भने, हरिले दिएको भन्दा विनोदले कममा दियो भने हामीले किन चार ठाउँमा बाँड्ने? र उसैले दिन सक्छ भने होइन 25 जनालाई पुग्ने पैसाले 30 जनालाई पुगोस् न त नि, अथवा 500 जनालाई पुग्नेले 600 जनालाई पुगोस्। त्यसरी पनि एउटा मूल्य निर्धारण गरेर दिन सकियो भने राम्रो हुन्छ। र अर्को कुरा चाहिँ जुन हामीले अब यो डाटा सङ्कलन गरिरहेछौँ, अघि आउँदा आउँदै पारसको घरमा बस्नेले त्यो भाउजूलाई सही गराउँदै हुनुहुँदो रहेछ कि। अहिले तपाईँले कुरा राख्नुभयो, एउटा विदेशबाट आएको मान्छेहरूको कुराहरू भयो, विदेश वैदेशिक रोजगारमा भएको मान्छेको कुरा भयो, अर्को चाहिँ स्थायी के अरे पेसा भएको मान्छेहरू हुन्छ, तिनीहरूलाई त कुनै पनि हालतमा आवश्यकै पर्दैन नि त यस्तो कुराहरू त। जो चाहिँ एकदमै अब यो उत्तम दाईको घरमा बसिरहेको छ नि अहिले भित्रपट्टि, तिनीहरूलाई त्यस्तोलाई दिनुपर्ने हो। तर कस्तो खालको देखिन्छ भने जो कङ्गाल त्यही चण्डाल पनि देखिन्छ कि। अस्ति त्यहाँ हामी बसिरहेको थियौँ, के अरे त्यो टायर बालेर सबै घरभित्र बस्नुपर्ने बेलामा उनीहरू चाहिँ टन्न रक्सी खाएर बाहिर छुट्टै ठाउँमा त्यो मोटरसाइकलको टायरहरू बाल्दै त्यो वरिपरिको घरहरूलाई बस्नै नसक्ने बनाइदियो। भोलिपल्ट बिहानसम्म पनि त्यत्रो राति पानी पर्दाखेरि पनि ऊ भइरहेछ कि। अब पछि फेरि पानी हाल्यौँ, अलिअलि ठिक भयो। भनेको अलिकति त्यस्तो कुराहरू दिँदाखेरि अहिले चाहिँ मेरो विचारमा चाहिँ त्यति हतार नगरी हालौँ कि जस्तो लाग्छ होइन। कम्तीमा पनि हामीले अर्को 8 दिन 10 दिन 15 दिन कुरेर त्यसपछि सेकेन्ड फेजको लागि चाहिँ हामीले यो राहत प्याकेज चाहिँ घोषणा गर्नको लागि राख्दाखेरि बेटर हुन्छ कि जस्तो लाग्छ। अब होला एक दुईजना त्यहाँनिर हुन सक्छन्, अब भोलिको लागि राम्रो सोचेर राख्ने हो भने एक दुईजना पिल्सियो भने पनि हामीले त्यसलाई उ गर्नु हुँदैन जस्तो लाग्छ होइन। र अर्को अब व्यक्तिगत हिसाबमा कुरा गर्दाखेरि अब हामीले बिहान पनि एउटा त्यो पार्सी देवी व्यावसायिक समूहमा अलिकति कोही कोही हाम्रो 20जनामा चाहिँ कोही कोही साथीहरू चाहिँ अलिकति सामाजिक मान्छे पनि हुनुपर्दो रहेछ क्या। यो हाम्रो 20जनामा एक दुईजना साथीहरू चाहिँ यसरी गर्नु पऱ्यो भनेको खालको कुरा राख्दाखेरि अलिकति कस्तो भयो होइन। अनि मैले के भने भने तिमी मान्छे सामाजिक हो होइन, हामीले के अरे आलापोटमा पनि एकजना पैसा टन्नै भएको मान्छे हो, उसलाई चाहियो भने गाउँको मान्छे कोही पनि नजाने खालको त्यस्तो अवस्था थियो कि। अब अहिले पनि हाम्रो 20जनामा एक दुईजना मान्छे त्यस्तो भेटेँ कि मैले। अनि बिहान के भन्यो भने तिमीहरूले हाल्दैन भने तिमीहरूको पैसा म हालेर हामीले कम्तीमा पनि एउटा अब 20,000 अथवा 20जना छ, हामीले कम्तीमा 1000-1500 रुपियाँ उठायो भने त 30,000 हुन्छ नि त होइन। त्यति कुरा चाहिँ हामीले बढीमा 30,000 रुपियाँसम्म हामीले उठाउने प्रयत्न गरिरहेछौँ। आज अब अहिले बेलुका मिटिङ छ, हामी के हुन्छ त्यो खालको कुरा गर्छौँ। पर्सनल्ली रूपमा कुरा गर्दाखेरि म व्यक्तिगत रूपमा आलापोटको के 2 नम्बर वडामा पनि मैले दिनुपर्ने हुन्छ होइन, म त्यहाँको मान्छे पनि हो। म यहाँ चाहिँ 5,000 रुपियाँ मैले व्यक्तिगत हिसाबमा दिन्छु।